सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक 3 अध्यायमा आएका छौँ। आज हामी 3 अध्यायको 1 देखि लिएर 24 पदसम्म हामी हेर्नेछौँ। अनि आज हामी यहाँनिर तीनवटा कुरा हेर्नेछौँ। पहिलोमा आदम र हव्वाले गलत कुराहरू गरेका थिए भनेर उत्पत्ति 3 को 1 देखि 7 पदले बताएको छ। अनि दोस्रो कुरा, परमेश्वरले आदम र हव्वालाई दोष लगाउनु भएको छ। उत्पत्ति 3 अध्यायको 8 देखि लिएर 19 सम्म हामी हेर्नेछौँ। अनि तेस्रो कुरा, आदम र हव्वाले अदनको बगैँचा छोड्नु परेका थिए भन्ने कुरा हामी उत्पत्ति 3 अध्यायको 20 देखि लिएर 24 पदसम्म हामी हेर्नेछौँ। गत हप्ता हामीले उत्पत्तिको पुस्तक 2 अध्यायमा हामीले हेरिसकेका छौँ। परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो, सहयोगी पनि दिनुभयो र उनीहरूलाई बगैँचाको लागि गोडगाड गर्नको लागि राख्नुभएको थियो भन्ने कुरा हामीले हेरिसकेका थियौँ भने आज हामी हेर्दैछौँ संसारमा कसरी पाप आयो त, संसारमा कसरी मृत्यु आयो त, अनि मानिसहरू कसरी अनाज्ञाकारी भए, मानिसहरू परमेश्वरको उपस्थितिबाट अनि परमेश्वरको सङ्गतिबाट कसरी टाढा भए भन्ने कुराको बारेमा आज हामी हेर्न लागिरहेका छौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि लिएर 24 पद। कसैले उत्पत्ति 3 अध्यायको 1 देखि 7 सम्म पढिदिनु हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। उत्पत्ति 3 अध्यायको 1 देखि 7 पद।
यहाँ शीर्षकमा रहेको छ मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा द्रुत थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
हुन्छ, धन्यवाद। हामी यहाँ पहिलो कुरा हेर्न लागेका छौँ कि आदम र हव्वाले चाहिँ अनाज्ञाकारी भएका कुरा है। आदम र हव्वा चाहिँ परमेश्वरको विरुद्ध चाहिँ गएको कुरा, आदम र हव्वाले चाहिँ खराब कार्यहरू गरेको कुरा हामी हेर्नेछौँ उत्पत्ति 3 अध्यायको 1 देखि 7 पदमा। उत्पत्तिलाई हामीले सबैको सुरुवात भन्ने कुरा हामीले बुझ्छौँ। सबै कुराको सुरुवात, सबै कुराको के भयो त सुरु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर 3 अध्यायमा आएर हामी के कुरा देख्छौँ त, पापको पनि सुरुवात भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पापलाई चाहिँ लुसिफरले नै के गरेको थियो, सुरुवात गरेको थियो। अनि लुसिफरले यहाँ के गरेको छ त, एउटा सर्पको रूपमा आएर मानिसलाई चाहिँ बकाउने काम गरेको हामी देख्न सक्छौँ। अनि तपाईँले जसरी यहाँ उत्पत्ति 3 अध्यायको 1 पदमा हेर्नुहुन्छ सर्प भन्ने छ, तर सर्प साँच्चै नै शैतान होइन है, हामीले बुझ्न पर्ने कुरा। अनि कति मान्छेले यो कुरा गलत बुझेका छन्, गलत कुरा सिकेका छन् र गलत कुरा सिकाएका छन् कि सर्प देख्ने बित्तिकै शैतान भनेर भन्छ। सर्प कहिले पनि शैतान हुँदैन। तर यहाँ शैतान कसरी भयो भन्दा शैतानले चाहिँ सर्पको रूप नै लिएर मानिसलाई बकाउने काम गर्यो। अनि यो मानिसले के गर्यो त, शैतानलाई चाहिँ मौका दियो। अनि यो शैतानले चाहिँ मानिसलाई चाहिँ वशमा पारेर आफूले नियन्त्रण गरेर के गरे त, सर्प जस्तो व्यवहार गरे, सर्प जस्तै बनेर के गरे त, त्यहाँनिर दुष्टको काम गरे। त्यही कारणले गर्दा शैतान भनेर बताएको हामी थाहा गर्न सक्छौँ। प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 3 पदमा हेर्छौँ भने त्यहाँ मध्ये हामी के देख्न सक्छौँ, शैतान भन्ने कुरा थाहा गर्न सक्छौँ है। प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 3 पद पढिदिनुहोस् त।
20 अध्यायको 1 देखि 3 पद।
यहाँ शीर्षक त्यसपछि गलत कुण्डको साँचो र एउटा ठुलो साङ्ला हातमा लिएर एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिदिनुपर्छ।
अब बाइबलमा हामी हेर्छौँ भने शैतानको बारेमा उत्पत्तिको पुस्तकमा व्याख्या गरेको छैन, तर प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 3 पदमा आएर हेर्छौँ भने चाहिँ शैतानको बारेमा, दुष्टको बारेमा, दियाबलसको बारेमा चाहिँ त्यहाँनिर के गरेको छ बताएको हामी थाहा गर्न सक्छौँ है। अनि त्यही भएर हामीले कतिचोटि बोल्दा हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सर्पहरू अनि कुनै पनि कुरा शैतान होइन, तर त्यसलाई चलाउने आत्मा, त्यो दुष्ट प्रकारको आत्मा, त्यो खराबी आत्मा चाहिँ के हो त? शैतानको आत्मा थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसरी हामी 3 अध्यायको 1 पदमा हेर्छौँ भने यहाँ हामी हेर्नेछौँ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। अब साधारण सर्पले जस्तै गरी यहाँनिर यो सर्पले के गरेको छैनन् त, यहाँनिर राम्रो काम गरेका छैनन् भनेको हामी थाहा गर्न सक्छौँ होइन। सामान्य प्रकारको सर्पले जस्तो, सामान्य सर्पले जस्तो यो सर्पले यहाँनिर के गरेका छन्, राम्रो काम गरेका छैनन्। यो सर्पले चाहिँ गलत काम गरेका छन्। के गलत काम गरेको छ भन्दा शैतानले चाहिँ यो सर्पबाट चाहिँ हब्बासम्म बोलेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर जुन शैतान छ त्यो शैतानले चाहिँ सर्पको रूपमा आएर के गरे त हब्बालाई चाहिँ बहकाउने काम गरेका छन्। अनि सामान्य सर्पभन्दा यो सर्प चाहिँ अब फरक छ। यो सर्पलाई चाहिँ अब शैतानले चाहिँ आफ्नो कब्जामा राखेको छ, आफ्नो वशमा पारेको छ, अनि आफ्नो शक्तिले यो सर्पलाई के गरेको छ त चलाएको छ र हब्बालाई प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि उत्पत्तिको पुस्तकमा कहिले पनि शैतानको बारेमा यहाँ बताएको छैन, 3 अध्यायमा हामी हेर्छौँ भने, तर बाइबलको अरू खण्डमा प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 3 मा यो शैतानको बारेमा बताएको छ। यूहन्ना 8:44 हेर्छौँ भने सुरुदेखि नै हत्यारा थियो, एकले अर्कालाई दोषाउने, एकले अर्कालाई छल्ने यसले गर्थ्यो। यसले जहिले पनि मान्छेलाई दोषाउँछ, जहिले पनि परमेश्वरलाई झुट हो भन्दछ भनेर बताएको हामी थाहा गर्न सक्छौँ। अनि सर्पले यहाँनिर दुईवटा कुरालाई चाहिँ देखाएको छ। यो सर्पले दुईवटा कुरालाई चाहिँ चिन्ह स्वरूप देखाएको छ, अङ्कित गरेको छ। पहिलो चाहिँ मोहित पार्ने कुरा अनि दोस्रो चाहिँ घिन लाग्दो। हेर्नुहोस् है, बुझ्नु जरुरी छ हामीले। पहिलो चाहिँ के कुरा थियो? आकर्षण गर्ने कुरा, मोहित पार्ने कुरा, अनि दोस्रो चाहिँ घिन लाग्दो कुरा। यसले हब्बालाई के गर्छ? खाउँ खाउँ बनाइदियो। अनि घिन लाग्दो भनेको चाहिँ पापमा पारिदियो, परमेश्वरको उपस्थितिबाट आदम र हब्बालाई गिराइदियो अनि उनीहरू घिनलाग्दो भए परमेश्वरको नजरमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मलाई दियाबलसले, शैतानले हामीलाई यसै गरी चलाउन सक्छन्। हामीलाई एउटा मक्ख पार्न सक्छन्, मोहित पार्ने कुरा ल्याइन्छन्, आकर्षण कुरा तपाईँ मेरो नजिक ल्याइन्छ। अनि जब तपाईँ म त्यो आकर्षणमा फस्छौँ अनि तपाईँ र म के हुन्छ त घिनलाग्दो व्यक्ति भएर निस्कन्छौँ। पापले तपाईँ र मलाई जहिले पनि लज्जित बनाउँछ, पापले तपाईँ र मलाई जहिले पनि लाजमर्दो बनाउँछ, पापले जहिले पनि तपाईँ र मलाई अरूको अगाडि हेर्न नसक्ने व्यक्ति बनाउँछ भन्ने कुरा हामी यो पाठबाट सिक्न सक्छौँ। अब यहाँनिर सर्पको चरित्रको बारेमा हेर्नेछौँ। धूर्त रे, धूर्तलाई ग्रिकमा के भन्छ त, हिब्रूमा के भन्छ भन्दा नाङ्गो भन्छ। उत्पत्ति 2:25 हेर्नुहोस् त, त्यहाँनिर मानिस र तिनको पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए अरे। यस्ता घिनलाग्दा मान्छेहरू जहिले पनि आफू नाङ्गो अवस्थामा भए पनि कहिले पनि उनीहरूलाई लाज शरमको कुराहरू हुँदैन भन्ने कुरा हामीलाई बताउने हुनुहुन्छ। अनि सर्पले होइन कि शैतानले तपाईँ र मलाई नाङ्गे झार बनाएर छोड्नेछ, तपाईँ र मलाई लाज मर्दो व्यक्ति बनाउनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र म चाहिँ बच्नुपर्छ, परमेश्वरमा अनाज्ञाकारी भएर होइन कि आज्ञाकारी भएर हामी चाहिँ बच्नुपर्छ। उहाँको वचनअनुसार जीवन जिउनुपर्छ, उहाँको वचनअनुसार हिँड्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने आदम र हब्बा चाहिँ निर्दोषपनमा नाङ्गा भएका थिए, तर सर्प के थियो त? चलाक थिए। अनि यो सर्प के थियो? गुप्तमा रहने एउटा के थियो त? सर्प थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी देख्न सक्छौँ, यहाँ के देख्न सक्छौँ त? हब्बालाई पर्याप्त मात्रामा ज्ञान थिएन। त्यही ज्ञानको कमीले गर्दा यहाँनिर हब्बालाई चाहिँ शैतानले चाहिँ सर्पको रूपमा आएर बोलेर प्रयोग गरेको हामी थाहा गर्न सक्छौँ। अनि हामीले यहाँ सुरुदेखि नै हेर्छौँ नि, बाइबलले भन्छ कि नारी पास्टर हुन सक्दैन। किन भन्दा नारीलाई पर्याप्त ज्ञान हुँदैन, किनकि परमेश्वरले आदमलाई मात्रै त्यो हक, अधिकार र पूर्ण अधिकार दिनुभएको छ, हब्बालाई दिनुभएको छैन। आज धेरै मानिसले बुझ्दैनन् र विरोध गर्छन्, किन नारी चाहिँ महिला पुरुष जतिको बलवान छैन र किन नारी चाहिँ पुरुष जतिको शक्तिशाली छैन र भन्छन्। हो, हामीले त्यो कुरामा हामीले शक्तिशाली छैन भन्न मिल्दैन, हो हामीले त्यो कुरामा उनीहरू गलत छ भने भन्न मिल्दैन, तर एउटा कुरामा, अधिकारको कुरामा, हकको कुरामा, मण्डलीको जिम्मेवारी कुरामा नारी जहिले पनि कमजोर हुन्छ भन्ने कुरा हामीले उत्पत्तिदेखि नै प्रकाशमा हेर्छौँ, त्यो कुरा थाहा गर्नुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ जो चाहिँ नारी चाहिँ म पास्टर हो भन्छ त्यो चाहिँ घमण्डले फुलेको हुन्छ। अनि यो हब्बा पनि यहाँ घमण्डले फुलेर के गरेर त आफ्नो जीवन शैतानलाई सुम्पियो। अनि शैतानले यहाँनिर के गरेछ, एकदम मक्ख परेर काम गरेको हामी देख्न सक्छौँ। अनि हामीले बाइबलमा बुझ्नुपर्छ, घमण्ड गर्नेहरूले मात्रै परमेश्वरको विरुद्ध जान्छ र अनाज्ञाकारी हुन्छ र आफूलाई म नारी पास्टर हो, म नारी के हो त मण्डलीको एउटा फादर हो भनेर भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ उत्पत्तिदेखिबाट हामी हेर्छौँ भने परमेश्वरले हब्बालाई केही पनि कुरा भन्नुभएको थिएन, सबै कुरा आदमलाई भन्नुभएको थियो। हब्बाले त आदमलाई उल्टो के गरे त आकर्षणमा राखिदिए, मोहित पारिदिए। अनि हब्बालाई आफ्नै श्रीमानलाई हब्बाले के गरे त लाज मर्दो अवस्थामा पुर्याइदिए, परमेश्वरको नजरबाट गिराइदिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। शैतानलाई आफ्नो जीवनमा काम गर्न दिएर। आज त्यो हामी एकदम होसियार हुनुपर्छ, आज हामी त्यो एकदम सावधानी हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। के भन्दछ एक पदले, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त भनेको चलाक थिए, बाटो थिए, एकदम छिटो छरितो थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? के गरे त हेर्नुहोस् त के भने रे, परमेश्वरले बगैँचाको कुनै पनि फल नखानु भनेको छ भनेर लगाइदियो शैतानले है। शैतानले जहिले पनि के सोच्छ, परमेश्वरको विरुद्धको कुरालाई सोध्छ। अनि शैतानले जहिले पनि तपाईँ मलाई प्रश्न गर्ने काम गर्छ। तर हाम्रो परमेश्वरले के गर्नुहुन्छ, प्रश्नको साथसाथै उत्तर पनि दिने काम गर्नुहुन्छ। तर शैतानले जहिले पनि प्रश्न खडा गरिदिन्छ अनि उत्तर हामीलाई खोज्न बाध्य बनाउँछ। अनि हामी समस्यामा पर्छौँ, परीक्षामा पर्छौँ, अनि हामी परमेश्वरको सम्बन्धमा, सङ्गतिमा, उहाँसँग रहने उपस्थितिमा हामी बलियो छैनौँ भने शैतानले चाहिँ हामी के गर्छ, समस्यामा, परीक्षामा पारेर हामीलाई कमजोर बनाउने काम गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। दुई पदमा हेरौँ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ। अनि यो नारीले जे सुनेको थियो, जे देखेको थियो त्यही भनिदियो। दुई पदमा आएर है, हब्बाले के भने, जे कुरा भन्यो त्यही भन्यो। किन भन्दा उत्पत्ति 2:16 हेरौँ त त्यहाँनिर के भनेको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। परमेश्वरले के भनेको थियो आदमलाई, मैले बगैँचाभरि फलै फल राखिदिएको छु, तैँले शङ्का नगरिकन, बिना शङ्का नगरिकन खाए हुन्छ भनेको थियो। यो नारीले त्यही कुरा सुनेको थियो, तर उसलाई के भन्ने कुरा थाहा थिएन। अनि उसले के भन्छ सर्पलाई, जे हो त्यही भनिदिन्छ, बगैँचाका रुखहरूको फल हामीले खान सक्छौँ भन्ने। किनकि 2:16 के भन्छ, परमेश्वरले शङ्का नगरिकन खाऊ भनेको छ। अनि यहाँ के भन्छ, परमेश्वरले हामीले शङ्का नगरिकन खाऊ भनेको छ, हामीले खान सक्छौँ भनेर सर्पलाई भनिदियो, शैतानलाई भनिदियो है विशेष गरी। अनि यहाँ हामी हेर्छौँ भने सुरुवातमा नै यो नारीले के गर्यो त, हब्बाले परमेश्वरले अनुमति दिएको कुरा खान मिल्छ भनेर भनिदियो। अनि उत्पत्ति 2:16 हेर्छौँ भने आदम र हब्बाले त्यहाँ बगैँचामा भएको फलहरू सबै खान पाउँथ्यो, तर एउटा जीवनको रुख चाहिँ खान पाउने थियो भन्ने कुरा चाहिँ उसले बिर्सी पठाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर सर्पले चाहिँ के गरे, सबै कुराहरू खान सक्छौ तर तिमीहरूले एउटा कुरा चाहिँ खान सक्दैनौ भन्ने कुराले चाहिँ बढी जोड दिए। बुझ्नुभयो? शैतानले के गरे त, सबै कुरा खान सक्छौ भन्ने कुरालाई जोड दिएन, तर त्यो नखा भन्ने कुरालाई चाहिँ जोड दिएका छन्। अनि त्यो जीवनको रुखलाई उनीहरूले छुन हुन्न थियो, उनीहरूले त्यो रुखलाई के हुन थियो, खानु हुन्न थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। असल र खराबको ज्ञान पाए त्यो पाउने रुख चाहिँ खानु हुन्न थियो भन्ने कुरा बताएका छन्। किन भन्दा त्यसले चाहिँ प्रकाश 22:2 भन्छ, सम्पूर्ण जातिहरूलाई चाहिँ निको पार्नेछन् भन्छ। त्यो रुखमा जसले फल खान्छ तिनीहरू चाहिँ के हुनेछ, अनन्तसम्म बाँच्नेछन्, उनीहरूले चाहिँ जीवन पाउनेछन्, त्यहाँ चाहिँ मृत्यु नै हुँदैन, त्यहाँ चाहिँ शोक नै हुँदैन भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। अनि यहाँ सर्पले कति मजाले आफ्नो के गरेछ, चतुराई गरेको है, बाटो गरेको छ। उसले सबै रुखलाई बिर्सी पठाइन्छ अनि त्यो एउटा रुखलाई मात्रै भन्छ, के भन्छ, खान मिल्छ तिमीहरूले भनेर लगाइदिन्छ। अरू रुख चाहिँ के भन्छ, परमेश्वरले नखा भनेको कुरालाई चाहिँ खा भन्छ, परमेश्वरले खा भनेको कुरालाई चाहिँ मतलबै गर्दैनन्। अनि हामी हेर्छौँ हब्बाले के गरे त, जस्ताको तस्तै कुरामा बताइदिए। परमेश्वरले खा भन्यो, शङ्का नगरिकन हुन्छ हामीले खानुहुन्छ भनेर भनिदियो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले यसबाट के सिक्न सक्छौँ त? अनि शैतानले तपाईँ मेरो जीवनमा जहिले पनि अक्सर यस्तै गरी काम गर्न चाहन्छ। अनि शैतानले तपाईँ र मैले जुन कुरा गर्न नहुने, जुन कुरा नगर भनेको छ, त्यो कुरा गर्नलाई हामीलाई बाध्य बनाउँछ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले कति असल काम गर्नुभयो, कति राम्रो काम गर्नुभयो, त्यो सबै कुरा बिर्सी भन्दछ शैतानले। अनि शैतानले के गर्दछ, तपाईँ र मलाई चाहिँ गिराएरै छोड्दछ, तपाईँ र मलाई चाहिँ खतम बनाएर छोड्दछ, तपाईँ र मलाई चाहिँ मुक्तिबाट चाहिँ नर्कतर्फ धकाल्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर तपाईँ र मैले यो अवस्थामा गर्नुपर्ने कुरा चाहिँ हामीले क्षमा माग्नुपर्छ, मैले गल्ती गरेर भन्नुपर्छ, मलाई प्रभु क्षमा गर्नुहोस् भनेर भन्नुपर्छ। अनि परमेश्वरले विगतको दिनमा तपाईँ र मेरो जीवनमा जे जति गर्नुभयो त्यो कुरालाई सम्झेर उहाँलाई धन्यवाद चढाउनुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। तर शैतानले त्यो कुरा चाहँदैन थियो, तर परमेश्वरले चाहनुहुन्छ मेरो असल कुरालाई सम्झना गर, मेरो असल कुरालाई हेर, त्यो दियाबलसका शैतानका कुराहरूलाई तिमीहरूले पन्छाइदेऊ भनेर परमेश्वरले त्यो भन्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, न त तिमीहरू मर्छौ। अघि त जीवनको रुखलाई के गर्नुहुन्न, पहिले छुनुहुन्न, त्यस दोस्रो खानुहुन्न भनेर परमेश्वरले भन्नुभएको थियो। किन भन्दा, किन चाहिँ परमेश्वरले नखा भन्नुभयो, किन चाहिँ परमेश्वरले नछो भन्नुभयो? किनकि मानिस पनि परमेश्वर जस्तै के हुनेछ, असल र खराबको कुराको ज्ञान पाउनेछन् भनेर परमेश्वरले भन्नुभएको छ। दुईटा कुराको लागि परमेश्वरले नखाऊ भनेको थियो। जब तिमीहरू खान्छौ, तिमीहरू हामी जस्तै पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वर जस्तै हुनेछौ भन्न खोजेको। उहाँहरू असल पनि हुनुहुन्छ, उहाँहरू के हुनुहुन्छ त, धर्मी हुनुहुन्छ, उहाँहरू पवित्र हुनुहुन्छ। अनि उहाँले मानिसलाई यो कुरा देखाउन चाहनुहुन्थ्यो कि असल छान्नेले असल छानोस्, खराब छान्नेले खराब छानोस् भनेर उहाँले त्यो जीवनको रुख राख्नुभएको थियो अदनको बगैँचामा। स्वर्ग जान मन लाग्नेले के गर्नेछन्, अनज्ञाकारी हुँदैनन्। स्वर्ग जान चाहनेले येशूलाई विश्वास गर्नेछन् भन्ने कुरा उहाँलाई थाहा थियो र उहाँले त्यो जीवनको रुख राखिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो रुखबाट दुईटा शिक्षा पाउन सक्छौँ, असल र खराब। असलको पक्ष लिने जहिले पनि परमेश्वरको राज्यमा आउँछन्, खराबको पक्ष लिनेहरू सबै नर्कमा जान्छन् भन्ने कुरा बताउन चाहनुभएको थियो। अनि त्यही भएर यहाँनिर परमेश्वरले भन्नुहुन्छ नछौ र नखाऊ भन्नेको कारण तिमीहरूले असल पनि थाहा गर्नेछौ, खराब पनि थाहा गर्नेछौ भन्ने कुरा गर्नुभएको। तर यहाँ आदम र हव्वाले मिलेर खाए र उनीहरूले के गरे त, अनज्ञाकारी भए। उनीहरू अब असल हुन पाएनन्, उनीहरू खराब पनि हुन पाएनन्, तर उनीहरू के भयो त, अनज्ञाकारी भए। किनकि उनीहरू परमेश्वर जस्तै हुने आफ्नो इच्छा जाहेर गरे। अनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि हामी परमेश्वर जस्तै भएको उहाँले मन पराउनुहुन्न उहाँको कतिवटा कुरामा। किनभने मानिसले हामीलाई के गर्नेछन्, परमेश्वरको स्थानमा राख्नेछन्। मानिसले हामीलाई परमेश्वरको रूपमा पुज्नेछन्, किनकि हाम्रो परमेश्वर र दाही परमेश्वर हुनुहुन्छ। उहाँले आफू बाहेक अरू कसैलाई पनि पुजेको चाहनुहुन्न। त्यो कुराकोमा हामी एकदम के हुनुपर्छ, सतर्क हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो 3 अध्यायको 3 पदमा हेर्छौँ भने परमेश्वरले सीमा तोकिदिनु भएको थियो है। सबै रुखहरू खाऊ, फलहरू खाऊ, त्यो जीवनको रुख चाहिँ नखाऊ, जसले असलको ज्ञान पनि दिन्छ, खराबको ज्ञान पनि दिन्छ, त्यो चाहिँ नखाऊ भनेर परमेश्वरले भन्ने हुन्थ्यो। त्यहाँ सीमा छ, तिमीहरू त्यो सीमामा रहनुपर्छ भनेको मतलब तिमीहरू चाहिँ मेरो अधीनतामा रहनुपर्छ, तिमीहरू चाहिँ आज्ञाकारी हुनुपर्छ। तिमीहरूलाई मैले के दिएको छु त, स्वतन्त्र इच्छा दिएको छु नि, तिमीहरूले त्यसलाई के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, बुद्धि प्रयोग गर्नु पर्यो, विवेक प्रयोग गर्नु पर्यो। तिमीहरूले अब कस्तो खालको बुद्धि र विवेक प्रयोग गर्छौ म अब हेर्छौँ भनेर परमेश्वरले भन्दै हुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। हेर्नुहोस् त, सर्पले पहिलोचोटि के गरेछ यहाँनिर? शैतानले पहिलोचोटि झुट बोलेको छ। यूहन्ना 8:44 पढिदिनुहोस् कसैले। यो शैतानको के हो त? चरित्र हो, उसको वास्तविक हो, उसको यथार्थ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलोचोटि शैतानले यहाँ झुट बोलेको कुरा छ।
4:44, ए 8:44।
8:44, यूहन्ना 8:44।
तिमीहरू आफ्नो पिता दियावलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र त्यस सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
अब हामी यहाँ हेर्छौँ भने यूहन्ना 8:44 भन्छ सुरुवातदेखि नै, उत्पत्तिदेखि नै के थियो त? शैतान चाहिँ झुट थियो। शैतानले चाहिँ सधैँभरि के गर्छ? झुट गर्न सिकाउँछ, झुट बोल्न सिकाउँछ भनेर भन्दछ। अनि शैतानले के भन्छ त? जहिले पनि परमेश्वरलाई झुटा हो भन्छ, जहिले पनि परमेश्वरलाई चाहिँ के हो? झुटको हो भनेर भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ अर्को कुरा हेर्नेछौँ, के भन्छ यहाँनिर? तिमीहरू मर्दैनौ भनेर भनेछ। हेर्नुहोस् है, उत्पत्ति 3 अध्यायको 3 पदमा 4 पदमा हेरौँ, त्यहाँ के भन्छ? तिमीहरू मर्दैनौ भनेको छ। यो भनेको के हो भन्दा उनीहरू तत्कालै मर्ने छैनन् भन्न खोजेको हो, तर उनीहरू मृत्युको लागि के छ त? योग्यका छन् भनेर बुझाउँछन्। यसले भन्न खोजेको जबसम्म परमेश्वरले उद्धार गर्नुहुन्न, मुक्त गर्नुहुन्न, मानिस चाहिँ मरेतुल्यकै अवस्थामा छ भनेर बताउँदछ। किनभने परमेश्वरमा के थियो त? योजना थियो। उत्पत्ति 3:15 हामीले पढ्छौँ भने, उत्पत्ति 2:17 पढ्छौँ भने परमेश्वरले पहिले पूर्व योजना गरिसक्नु भएको थियो। अब आदम र हव्वा चाहिँ पापमा डुब्नेछन्, मानिसहरू मर्नेछन्, नर्क जानेछन्। मेरो त्यो इच्छा होइन, मेरो इच्छा त सबैलाई बचाएर स्वर्ग लाने इच्छा हो, सबै अनाज्ञाकारीलाई आज्ञाकारी बनाएर म स्वर्ग लाने इच्छा हो भन्ने कुरा येशू प्रभुले गर्नुभएको थियो भन्ने कुरा हामी उत्पत्ति 3:15 र 2:17 थाहा गर्न सक्छौँ। अनि त्यही भएर यहाँनिर तिमीहरू मर्दैनौ भनेर सर्पले भनेको कुरा ठिक हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि तत्कालै मर्दैन थियो, शरीरमा मरे पनि के हुन्थेन उनीहरू? आत्मामा मर्दैन थियो भनेर भन्दै हुन्थ्यो उहाँले। अनि आत्माले येशूलाई विश्वास गर्ने मान्छे कहिले पनि मर्दैन, कहिले पनि नर्क जानु पर्दैन, उसले स्वर्ग नै जान्छ भनेर येशूले भन्दै हुनुहुन्छ। यहाँ 5 पदमा हेर्दैछौँ हामी, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त के भन्दछ हामीले, जब यिनीहरूले फल खानेछन् परमेश्वरले जान्नुहुन्थ्यो पहिले यिनीहरूले खान्छ भनेर, किनकि परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वोच्चको परमेश्वर, उहाँले सबै कुरा जान्नुहुन्छ, कसले के गर्छ कसले के गर्दैन भनेर उहाँलाई पहिले थाहा थियो खान्छ। अनि उहाँले योजना बनाइसक्नु भएको थियो येशूलाई पठाउनु पर्छ पापीहरूलाई उद्धार गर्नलाई भनेर हामी अब हेर्न लाग्दैछौँ 3 अध्यायको 15 पदमा अहिले एकछिनमा। अब यसले भन्न खोजेको कुरा के हो भन्दा तिनीहरूले चाहिँ दुई कुराको फरक भेटाउने छन्, असल कुराको र खराब कुराको। अनि तर यहाँनिर हब्बा के भयो त? घमण्डी भए भन्दछ। शैतानले नै हब्बालाई के गर्छ? घमण्डी बनाइदियो। अनि कतिले भन्छ नारी पास्टर हुनुपर्छ भन्छ नि, तिनीहरूले ज्ञान शिक्षाले पास्टर भएका होइनन्, घमण्डले हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि शैतानले नै मान्छेलाई घमण्डी बनाइदिन्छ, उनीहरूको शिक्षामा घमण्डी बनाउँछ, उनीहरूले पाएको ज्ञानमा घमण्डी बनाउँछ, उनीहरूले जानेको कुरामा घमण्डी बनाउँछ। अनि उनीहरू नारी पास्टर म हो भनेर भन्छ नि, त्यो मान्छे कहिले पनि सत्य हुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि सुरुदेखि नै हेर्छौँ भने हब्बालाई शैतानले प्रयोग गरेर घमण्डी बनाइदिएको थियो। आज जो जतिले परमेश्वरको विरुद्ध जानेछन्, नारी पास्टर म हुँ भन्छन्, तिनीहरूले बुझ्न पर्ने कुरा यो हो कि उनीहरू परमेश्वरको विरुद्ध जाँदैछन्। परमेश्वरले एक दिन के गर्नेछ? न्याय गर्नुहुनेछ। किनभने हामीले धेरै प्रमाण भेटाउँछौँ। परमेश्वरले आदमलाई बनाइसक्नुभयो, हब्बालाई बनाइसक्नु भएको थिएन। परमेश्वरले सबै जङ्गली जनावर बनाउनु लाउनु भयो। अनि यसको के नाम राख्छ भने परमेश्वरले हेर्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? अनि परमेश्वरले हक र अधिकार दिनुभयो, पूर्ण हक र अधिकार दिनुभयो। त्यतिखेरसम्म हब्बा बनिसकेको थिएन। अनि जब हब्बा बनियो अनि परमेश्वरले त्यहाँनिर के गर्नुभयो त? केही पनि कुरा भन्नुभएको छैन। तर हामीले हेर्न पर्ने कुरा, एउटा नारी पास्टरले अब त्यहाँनिर कस्तो बेला चाहिँ नारी पास्टर हुन सक्छ भन्दा चाहिँ, त्यो उदाहरणको लागि एउटा मण्डली त्यहाँ अब सबैजना नारी छ भने त्यो अवस्थामा उसले पास्टरसिप गर्न पाउँछ, उसले अगुवाको त्यहाँ भूमिका निभाउन पाउँछ।
तर उसले यदि साँच्चै नै परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको वचनलाई आदर गर्छ अनि परमेश्वरमा ऊ गहिरिएर जानेको छ भने उसले एउटा काम गर्नुपर्छ। जोसुकैलाई होस्, सुसमाचार सुनाएर हुन्छ कि जोसुकैलाई होस्, उसले प्रार्थनाद्वारा एउटा जवान होइन पुरुष के गर्नु पर्यो त? पास्टरको रूपमा खडा गर्नु पर्यो। त्यो नै बाइबलले शिक्षा हो। बाइबलले के भन्छ त? नारीले त्यहाँनिर अधिकार गर्न पाउँदैन, किनकि हामीले हेर्छौँ भने नारी जहिले पनि अधीनतामा रहनुपर्छ, तर नारीलाई पुरुषले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। ख्रीष्टले मण्डलीलाई प्रेम गरे झैँ गरेर पुरुषले पनि महिलालाई प्रेम गर्नुपर्छ। हामी शारीरिक रूपमा नारी चाहिँ कमजोर छ भनेर भन्न खोजेको होइन, तर आत्मिक रूपमा परमेश्वरको त्यो मापदण्डमा चाहिँ नारी चाहिँ कमजोर हुन्छ, किनकि शैतानले चाहिँ उनीहरूलाई चाहिँ धेरै बकाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि नारीहरूमा कमजोर पक्ष चाहिँ एउटा आकर्षण हुन्छ, अर्को चाहिँ मोहित होइन, आकर्षण, मान्छेमा के हुन्छ उनीहरूलाई आकर्षणमा पर्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसरी हब्बा पनि यहाँ आकर्षित भएर फसे भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। 6 पदमा हेरौँ हामी। 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् है, मैले भनेको कुरा याद गर्नुहोस्, ऊ के भयो त? असल र हेर्नमा रहर लाग्दो भनेपछि आकर्षणमा फस्यो है, आकर्षणमा फस्यो। अनि ऊ के गर्न थाल्यो त? बुद्धि पाउँछु कि भनेर लोभ गर्न थाल्यो। अनि त्यसपछि के गर्न थाल्यो उसले? आफ्नो पतिलाई पनि फसायो अरे। पहिला हब्बाले फसाए आदमलाई, आदम फसेको थिएन, हब्बाले छल गर्यो। हब्बाले छल गरेको कारणले गर्दा बाइबलले भन्छ नारीले पास्टरको पङ्क्तिमा रहन पाउँदैन भन्छ। तर धेरै मान्छेले यो कुरालाई विरोध गर्छन्, किनकि उत्पत्तिको पुस्तकमै आएर हामी हेर्छौँ भने यहाँ आदमले पाप गरेका छैनन्, सुरुमा हब्बाले पाप गर्न लगाएको छ। पहिलो कदम हब्बाले सार्यो अनि अन्तिम कदम पनि हब्बाले नै सारेको हामी देख्न सक्छौँ। हब्बाले के गरे? हेऱ्यो, हेऱ्यो मात्र होइन, खायो पनि। पहिलो उसले हेऱ्यो पहिलो कदम, अनि अन्तिम कदम के त उसले खायो। भनेपछि पाप गर्न पहिला कसले लगायो त? हब्बाले लगायो। अनि हब्बाले नै आफ्नो श्रीमानलाई के त? फकायो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर महिलाले यदि त्यो पास्टरको भूमिका निभायो भने त्यो आकर्षणमा पर्नेछन्, लोभ लालचमा पर्नेछन्, अनि उसले सबै व्यवस्थालाई, सबै परमेश्वरको शिक्षालाई के भन्छ? पल्टाउनेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले यो कुरालाई कहिले पनि मन पराउनुहुन्न। तपाईँलाई विश्वास लाग्दैन भने हामी तिमोथीको पुस्तकमा पल्टाएर हेरौँ, जहाँनिर भन्दछ हब्बा छलेको थियो। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 13 र 14 पद हेर्नेछौँ हामी। किनभने आदमले पहिले सिर्जिएका हुन्, त्यसपछि हब्बा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। हेर्नुहोस् है, यो दुईटा कारणले गर्दा नारी पास्टर हुन मिल्दैनन् भनेर बाइबलले बताउँछ, तर धेरैले विरोध गर्छन्। जसले यो विरोध गरिरहेको छ यिनीहरूले अब उत्पत्तिको पुस्तकमा आएर थाहा गर्छन् कि परमेश्वरको विरुद्ध गर्ने को रहेछन् त? शैतान हो। शैतानले जहिले पनि परमेश्वरको विरुद्ध गर्न सिकाउँछन्। प्रभुलाई चिनेको मानिसले, प्रभुमा भिजेको मानिसले, प्रभुलाई पाएको मानिसले कहिले पनि विरोध गर्न जान्दैनन्। अझ अयुबले त पापै गरेनन् भन्छ, होइन? परमेश्वरलाई पापको दोष लगाएन भन्छ। अयुब 1:20-21 हेर्छौँ भने कुनै पनि कुरामा परमेश्वरलाई दोष लगाएनन्, पापी हो भनेर भनेनन् भन्ने कुरा बताएको छन्। अनि हामीले बुझ्नुपर्ने कुरा सुरुको उत्पत्तिदेखि नै प्रकाशसम्म हेर्छौँ भने चाहिँ नारीले चाहिँ अगुवा पङ्क्तिमा होइन, विशेष गरी पास्टरको सिप उसले चाहिँ गर्न सक्दैनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि यो बाइबलको कुरा हो र बाइबलले नै बताएको कुरा हो, हामी यसमा होसियार हुनुपर्छ। तर नारीले सबै कुरा गर्न पाउँछ, एउटा पास्टरले त्यो गर्न पाउँदैन। उसले वचन प्रचार गर्न पनि पाउँछ, उसले सिकाउन पनि पाउँछ, उसले सुसमाचार प्रचार गर्न पनि पाउँछ, उसले अरूलाई के गर्नुपर्छ चेलापन गर्न पनि पाउँछ, उसले सबै कुरा गर्न पाउँछ। तर परमेश्वरको नजरमा उसले पास्टरसिप चाहिँ गर्न पाउँदैन। त्यही एउटा कुरा हो। तर धेरै मान्छेले बुझ्दैनन् यो कुरा, किनकि उनीहरूले बाइबल पढेकै छैनन्। उनीहरूले बाइबल कसरी पढ्छ? एउटातिर यता पढ्छन्, अर्कोतिर उता पढ्छन्, अनि केही पनि जान्दैन। जसले जे भन्यो त्यसकै पछि लागेका छन्। तर पदै पद गरेर क्रमबद्ध रूपमा हेर्छौँ भने त्यहाँनिर अवश्य कुरा लुकेको हुन्छ, गहिरो कुरा लुकेको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्नेछौँ। अघि हामीले दुईटा कदम हेरिसकेका छौँ। पहिलो कदम के त? हब्बाले टिपेर टिपिन् पहिलो कदम, अनि दोस्रो खाइन् रे।
अनि त्यसपछि के गर्यो त? आफ्नै श्रीमानलाई पनि खाऊ भनेर दियो। अनि त्यो आदमले फेरि के गर्छ? मूर्ख काम गरेको छ यहाँ। उसलाई त थाहा थियो नि परमेश्वरले तँलाई मैले हक दिएको छु, अधिकार दिएको छु भनेर भयो, तर उसले बिर्सी पठायो। उसको आँखा खुल्ला थियो, तर पनि उसले के गर्यो? पापलाई चाहिँ खुल्लै रूपमा पाप गर्यो। अनि परमेश्वरले त्यही भएर अदनको बगैँचामा निकालिदिनु भयो भनेको हामी थाहा गर्न सक्छौँ। परमेश्वरले मोसालाई पनि त्यस्तै गर्नुभयो भएन? गर्नुभयो नि। इजरायलहरू गनगनायो, परमेश्वरले के भन्यो? त्यो चट्टानमा बोल अनि पानी निस्किन्छ भन्दा मोसाले के गर्यो? चट्टानमा गएर हिर्काइदिए। किनकि त्यो कुराले के कुरा बताउँछ? मोसाले येशू प्रभुलाई चाहिँ मिसरिप्रेजेन्ट भन्छ नि अङ्ग्रेजीमा, के गरेको थियो? गलत प्रयोग गरेको थियो। मोसाले प्रभु येशूलाई चाहिँ त्यहाँनिर के गर्यो त? उल्टो तरिकाले प्रयोग गर्यो। किनकि प्रभु येशू बारम्बार क्रुसमा मर्नु हुँदैन, उहाँ सबै पापको लागि कलवरी क्रुसमा एकचोटि मात्रै मर्न पर्ने थियो, तर मोसाले दुईचोटि त्यहाँनिर हिर्काइदियो। त्यसले के गर्छ त? अनि येशू प्रभुले म अब सारा मान्छेको लागि दुईचोटि मर्दैन, म एकचोटि मर्छु, त्यही भएर तैँले ठुलो गल्ती गरिस्, त अब प्रतिज्ञाको मुलुक जान पाउँदैनन् भनेर परमेश्वरले गन्तीको पुस्तकमा मोसालाई भनेको हामी थाहा गर्न सक्छौँ। मोसा के गर्यो? धुरु धुरु रोए। अनि मोसा त्यहाँ के भएन? तिनै सुते भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेर्नमा यहाँ के भन्छ? जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर काइन र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। श्रीमान र श्रीमती मिलेर यहाँ खाए भन्छ। अब यहाँनिर हामी हेर्छौँ भने 6 पदमा के देख्न सक्छौँ भन्दा पहिलो कुरा चाहिँ परमेश्वरमा अनआज्ञाकारी भए, परमेश्वरको वचन अनुसार चाहिँ अनआज्ञाकारी भए, परमेश्वरको आदेश अनुसार चाहिँ अनआज्ञाकारी भए है, आज्ञाकारी भएन भनेको हामी देख्न सक्छौँ। त्यो रूपमा कुनै पनि विष थिएन, कुनै पनि खतरा कुरा थिएन, तर खतरा र विषालु कुरा चाहिँ के थियो? परमेश्वरको विरुद्ध जानु नै विषालु कुरा थियो, परमेश्वरको विरुद्ध अनआज्ञाकारी हुनु नै विषको कुरा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यहाँनिरको कुरा के थियो त? आज्ञाकारी र अनआज्ञाकारी। त्यो चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको वचनमा आज्ञाकारी भएको भए उनीहरूले फल खाने थिएन, उनीहरूले पाप पनि संसारमा भित्राउने थिएन। तर परमेश्वरको वचनअनुसार अनआज्ञाकारी भए फल खाए र पापलाई संसारमा प्रवेश गराइदिए। त्यही भएर भन्दछ नि बाइबलमा, पहिलो आदमले के गरे? मृत्यु ल्यायो। त्यहाँ दोस्रो आदम भनेको छैन, अब त्यहाँ कुनै पनि के हुने छैन, दोस्रो तेस्रो हुँदैन, तर अन्तिम हुनेछ। अन्तिम आदमको प्रभु येशू ख्रीष्ट, जसले चाहिँ जीवन दिए भन्छ, होइन? हो कि होइन भन्नुहोस् त? बाइबलमा भन्छ नि, पहिलो आदमले संसारलाई मृत्यु ल्याइदियो, अन्तिम आदम, दोस्रो तेस्रो आदम होइन। त्यहाँनिर आदम भनेको मान्छे होइन, अनि अन्तिम आदम भनेको प्रभु येशू, उहाँ पनि मानिस हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो? जीवन ल्याउने काम गर्यो भनेर भन्दछ। यहाँ हामीले हेऱ्यौँ नि होइन, पहिलो कदम के गरिरहेछ? हब्बाले लियो, दोस्रो कुरा खायो अरे। अब यसले भन्न खोजेको मतलब एकचोटि उसले अनाज्ञाकारीमा चुक्यो, सारा संसार नै परिवर्तन भइदियो। रोमी 5:12 हेर्नुहोस् त, त्यहाँ के भन्दछ रोमी 5:12मा? एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। किन थाहा छ? हब्बाले को खाएको हो त यो, हो कि होइन? हो नि। हब्बाले पछि कसलाई खानिदियो? आदमलाई पनि खानिदियो। अब यो दोष कसलाई लाग्यो त? श्रीमान श्रीमतीलाई लाग्यो लागेन? लाग्यो। त्यही कारणले गर्दा के आयो अरे? पाप आयो। पापपछि के आयो? मृत्यु आयो। अब मृत्यु कसरी आयो भन्ने प्रश्न आउला। अनि मान्छे कति भन्छ म रोगी भयो भन्छ, कति तेरो पापको कारणले भन्छ। भन्नु त राम्रै भनेको, तर बुझाउन सकेन भने के हुन्छ? त्यो खराब हो। अब मान्छे त्यहाँनिर के हुन्छ, धेरै वर्ष बाँचेपछि मान्छेलाई रोग लाग्छ लाग्दैन? लाग्छ। अनि मान्छे मरेपछि त्यहाँनिर शिक्षा पाउँदैनन्, अस्तव्यस्त हुन्छ। त्यसलाई आएर कहिले केले कागले खाला, कहिले केले खाला, गनाएर भाइरस फैलिन्छ फैलिँदैन? फैलिन्छ। अनि त्यही भाइरसले मान्छेको शरीरमा एट्याक गरेपछि मान्छे मर्छ मरेन? मर्छ। अनि पापबाट के भयो? मृत्यु आयो। मान्छेहरू धेरै मारिदियो, त्यो पापबाट मृत्यु आएपछि के अरे त्यो भाइरस, ब्याक्टेरिया र विभिन्न कीटाणुहरू, डरलाग्दो डरलाग्दो क्यान्सरहरू यस्ताहरू मान्छे लाग्न थाले, अनि मान्छेहरू त्यहाँ मर्न थाले। अनि त्यही पापले गर्दा मान्छे मरेको हामी थाहा गर्न सक्छौँ। खास कारण त्यो हो नि। मथुसेला भने 969 वर्ष बाँचेको थियो है, त्यसपछि पाप प्रवेश गर्यो। अनि परमेश्वरले नोआलाई कति वर्ष समय दिनुभयो? 120 वर्षको है। 120 वर्षभन्दा उता मान्छेको आयु हुन्न भन्नुभयो, हो कि होइन? हो नि है, 120 वर्ष। मोसा पनि 120 वर्षमा गयो गएन? गयो नि, हामी थाहा गर्न सक्छौँ नि। पछि बिस्तारै बिस्तारै के गर्यो त? कैनले हाबिललाई मारिदियो, त्यो पाप बढ्दै बढ्दै गयो, अनि मान्छे त्यसरी नै मृत्युमा पऱ्यो भनेको हामी थाहा गर्न सक्छौँ। 7 पदमा हेरौँ, अनि दुवै आँखा खुलेर नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए अरे। मैले एउटा कुरा भन्न बिर्सेछु, हामीले 6 पदमा हेर्छौँ भने आदमले त्यहाँनिर एउटा गल्ती गरेका छन्। के थाहा छ? प्रश्न गरेनन्, खान हुन्छ कि हुँदैन भनेर प्रश्न नै गरेनन्। उसले थाहा थियो नि परमेश्वरले के भनेको थियो, सबै बगैँचामा भएको फलहरू खा, यो उताले नखा भनेर परमेश्वरले भनेको थियो नि। उसले त्यो बेला बेसी बढाएछ, प्रश्न गरेनछ। तर ऊ के भयो, श्रीमतीको कुरा सुनेर परमेश्वरमाथि अनाज्ञाकारी भए भन्दछ। अनि आदमले आफ्नो आँखाले, खुल्ला आँखाले नै पाप गर्यो, परमेश्वरलाई प्रश्न गरेन। अनि उसलाई थाहा थियो परमेश्वरले निषेध गरेको थियो जीवनको रुखको फल चाहिँ नखाई भनेर। तर आदम र हब्बाले मिलेर के गरे, खाए। अब यिनीहरूबाट के भयो त हामी हेर्नेछौँ है। आदम र हब्बाले गर्दाखेरि अब प्रभु येशू ख्रीष्टको विश्वासमा उनीहरू टुटे। संसार के भयो त, परिवर्तन भयो, सेवा सङ्गतिबाट वञ्चित भए, परमेश्वरको उपस्थितिबाट यिनीहरू भाग्न पर्यो, परमेश्वरबाट यिनीहरू डराउनु पर्यो, खराब गरेको कारणले गर्दा यिनीहरू डराउनु पर्यो। अनि आज तपाईँ र मैले पनि खराब कुरा चाहन्छौँ, खराब कुरामा लाग्छौँ भने तपाईँ र मलाई पनि डरको जीवनमा राख्नेछन् शैतानले। तपाईँ र मलाई परमेश्वरबाट भाग्न बाध्य बनाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले चुन्नुपर्ने कुरा चाहिँ असल कुरा हो, अनि असल चाहिँ केवल येशूमा छ। असल कुरा चाहिँ कहाँबाट आउँछ? प्रभु येशूबाट आउँछ। याकुबको पुस्तकमा हेरौँ त, स्वर्गीय ज्ञान र बुद्धि कहाँबाट आउँछ? येशूबाट आउँछ भन्छ। हरेक असल कुरा कहाँबाट आउँछ? माथिबाट आउँछ, स्वर्गबाट आउँछ भनेर याकुबले भनेको हामी थाहा गर्न सक्छौँ। 7 पदमा हेरौँ है, यो अब दुवै आँखा खुलेर नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए अनि अन्जीरको पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए अरे। अब यसमा हामी हेर्छौँ भने शैतानले भनेको कुरा ठिक थियो। शैतानले भनेको कुरा ठिक थियो। कसरी? तिनीहरू मऱ्यो कि मरेन? मऱ्यो नि। तिनीहरूले फल खाए, तिनीहरू केमा मरे त? तिनीहरू मरे है, तिनीहरू मरे। तिनीहरू केमा मरे? आत्मामा मरे है। यहाँ 7 पदमा हेर्छौँ भने अनि दुवैको आँखा खुलेर नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। पापले गर्दा उनीहरूले थाहा पाए भन्छ यहाँनिर। केले गर्दा? पापले गर्दा थाहा पाए। अनि उनीहरूले असल र खराब कुरा जाने भन्दछ। अनि यो चाहिँ के थियो? एकदम डरलाग्दो सत्य कुरो थियो, डरलाग्दो सत्य कुरा। अनि यो के थियो? कुशल झुटको पिता शैतानले के गर्यो त? छल गर्यो, धोका दियो, अनि सत्यतामा के गर्यो त? प्रकट गरिदियो भन्दछ है। अनि तिनीहरूको आँखा खुले भन्छ, तिनीहरू नाङ्गै थिए भन्छ उत्पत्ति 2:25 तिनीहरूको भलोपन, तिनीहरूको इमान्दारिता, तिनीहरूको सबै कुरा चाहिँ अब खराब सोचमा परिवर्तन भयो। अनि तिनीहरूले लाजले गर्दा के गरे त? कपडा लगाए भन्दछ। तिनीहरूको लाजले गर्दा के भयो त? कपडा लगाए भन्छ। परमेश्वरको उपस्थितिबाट अब भाग्नु पर्यो भन्दछ। 8 पदमा हेरौँ। अनि साँझ पखा परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँले स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। पापले गर्दा के गरे? लुके भन्दछ है। यहाँनिर अब 8 देखि 19 सम्म हेर्नेछौँ हामी छिटो गरेर। आदम र हब्बालाई परमेश्वरले अब दोषाउनुहुन्छ, किन यस्तो गरिस् उस्तो गरिस् भनेर है। अब 8 देखि लिएर 19 सम्म हेरौँ। 8मा के भन्छ त त्यहाँनिर? उनीहरू लुके अरे। पापले तपाईँ र मलाई जहिले पनि लुकाउने काम गर्छ भन्दछ। यिनले भन्न खोजेको उनीहरूले गलत गरे, तिनीहरूको गलत कार्यले गर्दा परमेश्वरबाट छुट्नु पर्यो, परमेश्वरको उपस्थितिबाट छुट्नु पर्यो। पापको कारणले गर्दा परमेश्वरबाट के हुनु पर्यो? छुट्नु पर्यो। रोमी 3:23 कसैले पढिदिनुहोस् त। अनि यहाँ के भन्छ? तिनीहरूले परमेश्वरलाई भेट्न चाहेनन् भन्छ। पापको कारणले गर्दा तिनीहरू परमेश्वरबाट लुक्नु पर्यो भन्छ। तर पनि परमेश्वरबाट तिनीहरू लुक्न सक्दैन थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्म पुग्नबाट चुकेका छन्।
हेर्नुहोस् त, पापको कारणले गर्दा कोही पनि परमेश्वर कहाँ पुग्न सकेको छैन, किनकि आदम र हव्वाले पाप गर्यो, त्यही कारणले गर्दा कोही पनि परमेश्वर कहाँ पुग्न सकेन। तर येशूले मात्रै त्यो काम चाहिँ पुरा गरिदिनु भयो। उहाँको रगत बगाइकन उहाँलाई विश्वास गरेका मानिसले अब परमेश्वरलाई के गर्न सक्छ? अनुग्रहको सिंहासनमा गएर भन्न सक्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँबाट हामी के कुरा थाहा गर्न सक्छौँ भने सिद्ध लाजमर्दो सङ्गति अब के भयो त? डरलाग्दो भयो यहाँनिर। पहिला सिद्ध थियो कि थिएन सङ्गति? थियो नि। सिद्ध सङ्गतिलाई के गर्यो त? लाजमर्दो बनाइदियो। लाजमर्दोले के गर्यो त? झन् डरलाग्दो बनाइदियो, परमेश्वरको अगाडि उभिनै नसक्ने बनाइदियो भनेर भन्छ। आदम र हव्वाको अवस्था अब शैतानले के गरिदियो? डरलाग्दो बनाइदियो, परमेश्वरलाई हेर्नै नसक्ने बनाइदियो। त्यही भएर परमेश्वर पिताले के भन्नुहुन्छ? मेरो अगाडि पापी खडा हुन सक्दैनन् भन्नुको कारण चाहिँ पापले चाहिँ पवित्रताको अगाडि चाहिँ रहन सक्दैनन् भनेर भनेको हामी थाहा गर्न सक्छौँ। अनि उनीहरूले गलत गरेका थिए भन्छ। अब यसले बुझ्नुपर्ने कुरा, यदि तपाईँ र मैले गलत गर्छौँ भने तपाईँ र म पनि परमेश्वरबाट छुट्टिनै पर्छ। बुझ्नुभयो नि? यदि तपाईँ र मैले गलत गर्छौँ भने, तपाईँ र मैले पाप गरिरहन्छौँ भने तपाईँ र म पनि परमेश्वरबाट छुट्टिनुपर्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ र म पापी हौँ। अनि येशू ख्रीष्ट नमरिकन, येशू ख्रीष्टलाई हामीले विश्वास नगरिकन हामीले त्यो उद्धार र मुक्ति पाउन सक्दैनौँ, किनकि येशू नै त्यो माध्यम हो, किनकि येशू नै त्यो पुल हो जसमाथि के हुनुपर्थ्यो? उहाँको रगत त्यो क्रुसमा चढाइनै पर्थ्यो, उहाँको त्यो रगत त्यो बलि हुनै पर्थ्यो, अनि त्यसलाई चाहिँ हामीले मानिलिनै पर्थ्यो, अनि मात्र हामीले मुक्ति पाउँथ्यौँ भन्ने कुरा थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ आदम र हव्वा अब परमेश्वरबाट छुटेका छन्। पापको कारणले गर्दा, गलत कुराले गर्दा आदम र हव्वा अब परमेश्वरको उपस्थितिबाट भागेका छन् भन्ने कुरा थाहा गर्न सक्छौँ। आज संसारमा धेरै मान्छे होलान्, भन्छन् होला हामी आफ्नै भगवान मान्नेछौँ, हामी आफ्नै देवी देवता मान्नेछौँ, स्वर्ग जानेछौँ। त्यो कुरा गलत हो, किनकि यहाँ बाइबलमा उत्पत्तिमा पुस्तकमा भन्छन् परमेश्वरले आदम बनाउनु भयो, हव्वा बनाउनु भयो, हव्वाले आदमलाई फकाई दुईजना मिलेर खाए, खाएपछि के भयो? उनीहरू चुके, पापमा चुके। अनि त्यही पाप आज संसारमा फैलिएको छ। अब त्यो पापलाई चाहिँ कसरी चाहिँ हामीले जित्न सक्छौँ, त्यो पापलाई चाहिँ कसरी हामीले मुक्त हुन सक्छौँ, कसरी हामी उद्धार पाउन सक्छौँ भन्दा मात्र येशू ख्रीष्टमा विश्वास गरेर हो, मात्र येशू ख्रीष्टलाई मानिलिएर हो, मात्र येशू ख्रीष्टमा भर परेर हो, मात्र येशू ख्रीष्टको रगतलाई चाहिँ हाम्रो जीवनमा लागू गरेर मात्रै हो हामी चाहिँ मुक्ति पाउन सक्छौँ, हामी चाहिँ स्वर्ग जान सक्छौँ। होइन भने हामी नर्क जान सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि धेरै मानिसले आज यो कुरा विश्वास गर्दैनन्, आज धेरै मानिसले यो कुरा बुझ्दैनन् कि येशूद्वारा मात्रै मुक्ति पाइन्छ, कि येशूद्वारा मात्रै जीवन पाइन्छ। किनकि येशूले बारम्बार भन्नुहुन्छ, म नै ढोका हुँ, म नै असल गोठालो हुँ,
बिहान पहिला मात्रै ध्यान।
म नै के हुँ त जीवनको रोटी हुँ। अनि येशूले बारम्बार सात सातचोटि भन्नुहुन्छ, म हुँ, म हुँ, म नै हुँ जो म नै हुँ। अनि उहाँले जे जति भन्नुभयो उहाँले सबै कुरा गरेर देखाइदिनु भयो। पहिलो आगमनमा उहाँले लगभग 300 भन्दा बढी उहाँले भन्नुभएको कुरा पुरा गरिसक्नु भएको छ। अब कतिवटा कुराहरू उहाँले दोस्रो आगमनमा गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, तर पनि मान्छेले विश्वास गर्दैनन्। उहाँले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हुँ, येशू बाहेक अरू कहीँ पनि मुक्ति छैन, येशू बाहेक अरू कहीँ पनि मानिसहरू जान सक्दैनन्। सबैले घमण्ड गर्छन्, मेरो देवताले, मेरो ईश्वरले मलाई स्वर्ग लान्छन्। त्यो मान्छेको घमण्ड कसले गरेको हो? शैतानले गराएको। किनकि हामीले सुरुमै अघि हेरिसकेका छौँ, हव्वालाई घमण्डी कसले बनायो? शैतानले। आज सारा संसारको मान्छेलाई घमण्डी कसले बनायो? शैतानले बनाएको हो। र उनीहरूले एक दिन आएर थाहा पाउनेछन्, त्यो बेला समय ढिलो हुनेछ, त्यो बेला समय सकिनेछ, त्यो बेला जति रोस्, जति कराओस्, जति चिच्याओस्, नर्कमै जान पर्नेछ। तर समय यही हो, समय हुँदा येशूलाई चिनौँ, समय हुँदा येशूलाई बुझौँ, समय हुँदा येशूलाई विश्वास गरौँ र त्यो नरकको खाडलबाट बचौँ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। अब हामी अगाडि बढ्नेछौँ। 9 पदमा हेरौँ हामी। अब हामीले यहाँबाट के कुरा सिक्न सक्छौँ भन्दा उनीहरूले गलत गरे, परमेश्वरबाट छुटे, तर उनीहरूले त्यो समयमा एउटा कुरा गर्न सक्थ्यो नि, के हो? माफ माग्न सक्थ्यो, क्षमा गर्नुहोस् भन्न सक्थ्यो। तर उनीहरूले माफ माग्न सकेन, क्षमा गर्नुहोस् भन्न सकेन र परमेश्वरबाट भागे। अनि शैतान यहाँ कति रमाएको थियो होला, शैतान कति मक्क परेको थियो होला, ओ मैले त आज त परमेश्वरको योजनालाई बिथोल्दैछु, परमेश्वरको योजनालाई मैले चकनाचुर पार्दैछु भनेर शैतान मक्क परेको थियो होला। तर परमेश्वरको हृदय टुटिसकेको थियो, परमेश्वरको हृदय दुखिसकेको थियो कि आफैले बनाएको छोरो र छोरीले उहाँलाई चिनेनन्। आज सारा संसारमा यहाँ यत्रो मानिस छन्, 7 अर्ब 8 अर्ब भन्दा बढी मानिसहरू छन्, अनि परमेश्वरको हृदय यो अवस्थामा टुटिरहेको छ।
परमेश्वरको हृदय यतिखेर खुसी हुन्छ कि जब मरिरहेको आत्माले येशूलाई पाउँछन्, जब मरिरहेको आत्माले येशूलाई चिन्छन्, अनि मात्र परमेश्वरको हृदय चाहिँ खुसी हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँले भन्नुहुन्छ, पृथ्वीमा भएको एकजना पापीले मात्रै उद्धार र मुक्ति पायो भने स्वर्गमा यति रमाहट हुनेछ भनेर उहाँले भन्नुभएको छ। अनि जब आदम र हब्बाले मिलेर परमेश्वरलाई छक्काउने काम गरे, शैतानलाई साथमा लिएर परमेश्वर कति धेरै दुखित हुनुभयो भनेर हामी देख्न सक्छौँ। यहाँनिर हामीले फिल्म हेर्छौँ भने, चित्र हेर्छौँ अनि परमेश्वरको अनुहार के भएको छ, पुरा निराश भएको हामी देख्न सक्छौँ। परमेश्वरको हृदय टुटिसकेको छ। अनि उहाँले यति नै खेर मार्न सक्नुहुन्थ्यो, तर पनि उहाँले के गर्नु, दया देखाउनु भयो। उहाँले दया देखाउनु भयो, कृपा देखाउनु भयो र बारम्बार तीनचोटि सोध्नु भएको छ, क्षमा माग, क्षमा माग, क्षमा माग भनेर यसले भन्दै हुन्थ्यो। तर पनि आदम र हब्बाले कहिले पनि बुझ्ने काम गरेन। हब्बाले आदमलाई, आदमले हब्बालाई, अनि हब्बाले फेरि शैतानलाई दोष लगाएका छन्। अनि शैतानले आज चाहने कुरा यही हो, मैले तपाईँलाई, तपाईँले मलाई, अनि हामी सबैजना मिलेर परमेश्वरलाई दोष लगाएको होस् भनेर शैतान चाहन्छ। तर परमेश्वर कहिले पनि त्यो कुरा चाहँदैन। परमेश्वर जहिले पनि हामी एकतामा रहेको, शान्तिमा रहेको, प्रेममा रहेको, मेलमिलापमा रहेको, परमेश्वरलाई उचालेको एकसाथ उहाँ चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो बेलामा हामी हेर्छौँ भने परमेश्वरको हृदय टुटिसकेको थियो। त्यही भएर परमेश्वरले के गर्नुभयो त, उहाँले अब योजना बनाउँदै हुनुहुन्थ्यो। हामीले 15 पदमा आएर त्यो कुरा थाहा गर्न सक्छौँ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, त्यो अवस्थामा उनीहरूले क्षमा मागेको भए परमेश्वरले क्षमा दिन्थ्यो। आज तपाईँ र मैले गल्ती गर्छौँ, तपाईँ र मैले अधर्म गर्छौँ, पाप गर्छौँ, अनि तपाईँ र मैले क्षमा माग्नुपर्छ, अनि तपाईँ र मलाई परमेश्वरले क्षमा दिनुहुन्छ। किनकि येशूले त्यो सबै खराब कार्यको दोष क्रुसमा चढाइसक्नु भएको छ। आमेन। येशूले त्यो सबै पापको कुरा क्रुसमा चढाइसक्नु भएको छ। येशूले तपाईँ र मैले गरेका हजारौँ, लाखौँ, करोडौँ, अरबौँ भविष्यमा गर्ने पापहरू सबै कुरा येशूले एकैसाथ क्रुसमा चढाइदिनु भएको छ। अनि त्यो क्रुसलाई हेरेर, त्यो रगतलाई हेरेर हामीले विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ। हामीले त्यो कुरालाई अप्नाउँछौँ भने मात्र हामीले जीवन पाउँछौँ भन्ने कुरा यहाँ प्रभु येशूले आदम र हब्बालाई यो समयमा सिकाउन चाहनुहुन्थ्यो भनेर हामी देख्न सक्छौँ। किनकि यो दोष, यो सबै कुराको शीर्षक चाहिँ येशूले क्रुसमा लगेर चढाइदिनु भयो र आफैलाई अर्पण गरिकन देखाइदिनु भयो कि उहाँ मात्रै असल हुनुहुन्छ, उहाँ मात्रै पवित्र हुनुहुन्छ, उहाँ मात्रै सिद्ध हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 9 पदमा हेरौँ हामी। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो त कहाँ छस्? हेर्नुहोस् त, पहिलोचोटि परमेश्वरले यहाँ बोलाउनु भएको छ है, क्षमा माग, क्षमा माग, माफ माग, म तँलाई अझ पनि अँगाल्न चाहन्छु, तेरो पापले तँलाई के पनि गर्दैन, नभाग नभाग, म नै हुँ भनेर येशूले भन्नुहुन्थ्यो। त्यो पापले तैँले गल्तीलाई स्वीकार गर, अधर्मलाई मानिली, म तँलाई क्षमा दिन चाहन्छु छोरा र छोरी भनेर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। 10 पदमा हेरौँ, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ। पापले जहिले पनि तपाईँ र मलाई भगाउने काम गर्छ, तपाईँ र मलाई नाङ्गे बनाउने काम गर्छ, तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट टाढा राख्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। पापले गर्दा मान्छेलाई कसैको नजरमा पनि हेर्न नसक्ने बनाउँछ। पापले गर्दा तपाईँ र मलाई चोर, डाकु, फटा, लुटेरा जस्तो अवस्था बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। पापले गर्दा तपाईँ र मलाई हत्यारा बनाउँछ। पापले गर्दा तपाईँ मेरो जीवनलाई त्यो मार्छ भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो। परमेश्वर चाहनुहुन्थ्यो अझ पनि दया गर्छु, म यिनीहरूलाई प्रेम गर्छु, अनुग्रह खनाउँछु, म यिनीहरूलाई क्षमा गर्न चाहन्छु भनेर प्रश्न गर्दै हुन्थ्यो। तर मान्छेले बुझेनन्। मान्छेले आज बारम्बार त्यही गर्छन्, आफू गल्ती गर्छन्, अधर्म गर्छन्, कहिले पनि माफ माग्न जान्दैनन्, कहिले पनि स्वीकार गर्न जान्दैनन्। अनि यो कुरा हामी जब गर्छौँ परमेश्वरको हृदय साँच्चै नै टुट्छ, परमेश्वर साँच्चै नै रुनुहुन्छ। किनकि मैले यिनीहरूको लागि कलवरी क्रुसमा जीवन दिएँ, कलवरी क्रुसमा यति धेरै मैले पीडा सहेँ, यति धेरै कष्ट दिएँ, अझ पनि यिनीहरूले मेरो वचन बुझ्दैनन्, अझ पनि यिनीहरूले मेरो वचनलाई लागू गरेनन्, खोइ त माफ मागेको, खोइ त सरी भनेको, खोइ त क्षमा मागेको भनेर परमेश्वरले भन्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा भन्छ, त कहाँ छस्? मलाई थाहा छ तैँले पाप गरेको छस्, म चाहन्छु आएर क्षमा माग्न, म चाहन्छु आएर सत्य कुरा बोल्न, म चाहन्छु आएर मलाई पश्चाताप गर, घुँडा टेक्न भनेर परमेश्वरले भन्नुहुन्थ्यो। तर आदम र हब्बाले यहाँनिर टेक्न मानेनन्, घुँडा टेक्न मानेनन्, क्षमा माग्न मागेनन्, आफ्नो सत्य कुरा खोल्न मानेनन् भनेको हामी थाहा गर्न सक्छौँ। अनि शैतानले आज मान्छेलाई यस्तै गरेको मन पराउँछ। आज शैतानले मान्छेलाई कहिले पनि घुँडा टेकाउन लगाउँदैनन् परमेश्वरको अगाडि। तर शैतानले जहिले पनि मानिसलाई के गर्छ त? उसको घुँडा टेकेको मन पराउँछ, जहिले पनि उसको शरणमा परेको मन पराउँछ, उसलाई पुजेको मन पराउँछ, उसलाई नै मालिक बनाएको मन पराउँछ। तर येशूले भन्नुहुन्छ, त्यो सबैलाई छोडेर मलाई आएर शरण पर, म तेरो अवस्थालाई वास्ता गर्नेछु, फिक्री गर्नेछु, तँलाई म सहायता गर्छु भनेर येशूले भन्दै हुनुहुन्थ्यो भनेर हामी देख्न सक्छौँ। 11 पदमा हेरौँ, उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो? हेर्नुहोस् है, परमेश्वरले अझ पनि आदम र हव्वाको भावनालाई के गर्न चाहेको थिएन? निराश बनाउन चाहेको थिएन। परमेश्वरले त अझ उत्साह दिने हुनुहुन्थ्यो। कसले भन्यो तँलाई त पापी होस् भनेर, कसले भन्यो तैँले पाप गरिस् भनेर, कसले भन्यो तँलाई त्यो खा भनेर परमेश्वरले भन्दै हुन्थ्यो आदम र हव्वालाई। तर आदम र हव्वाले पापको कारणले गर्दा आफै निराश भए। जब तपाईँ र मैले धेरै पाप गर्दै जान्छौँ, हामी उत्साहित होइन, हामी निराश भएर रहनुपर्छ भनेर हामी थाहा गर्न सक्छौँ। येशूले जहिले पनि हामी उत्साहित भएको चाहनुहुन्छ, तर शैतानले जहिले पनि हामी निराशमा जिएको चाहन्छ। यहाँ भन्दछ, उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? प्रभु येशूले दुईटा कुरा सोध्यो। यानि दुईटा कुरा, कसले भन्यो भन, म के गर्छु त्यसलाई म सजाय दिन्छु भन्न खोजेको थियो। परमेश्वरले यहाँ प्रभु येशूले भनेको थियो कि तँलाई कसले भन्यो, म त्यसलाई नै के गर्नेछु, सजाय दिन्छु, तँलाई म क्षमा गर्छु भनेर परमेश्वरले भन्दै हुन्थ्यो। तर आदम र हव्वाले यहाँनिर परमेश्वरको कुरालाई बुझ्न सकेनन्। आज कतिचोटि तपाईँ र मैले पनि परमेश्वरको कुरा सुन्न हामी के बुझ्न सक्दैनौँ, अनि परमेश्वरको हृदय यही बेला फेरि के हुन्छ टुट्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ परमेश्वरले के भन्नुहुन्छ यहाँनिर, सत्य कुरा बोल भनेको छ, झुटो कुरा नबोल है मलाई, असत्य कुरा नबोल है मलाई, मलाई मन पर्दैन भनेर यहाँ भन्दै हुन्छ। यदि उनीहरूले शैतानले खान लागेको, हव्वाले पनि होइन, शैतानले खान लागेको, अनि त्यो शैतानले यस्तो भन्यो खाएको हो भने भए यिनीहरूले यहाँनिर जीवन पाउँथ्यो, मुक्ति पाउँथ्यो। आज सारा संसारका मान्छे पापी कोही पनि रहनु पर्ने थिएन भनेको हामी थाहा गर्न सक्छौँ। तर यिनीहरूको एउटाको झुटले गर्दा यहाँनिर अरबौँ मानिस पापी भएर बस्न बाध्यका छन्। तर पनि यो पापीलाई येशूले मौका दिनुभएको छ, आओ विश्वास गर र स्वर्ग जाऊ। तर पनि मान्छेले बुझ्दैनन्, किनकि घमण्ड शैतानले हृदयमा हालिदिइसकेको छ, दिमागमा हालिदिइसकेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि कोरिन्थीको पुस्तकले भन्छ, संसारको देवले संसारका मानिसको आँखामा पट्टी बाँधेका छन् भन्छ। त्यो पट्टी चाहिँ आत्मिक पट्टी हो, त्यो पट्टी चाहिँ घमण्डको पत्नी हो। के हो त? के अरे पट्टी हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 12 पदमा हेरौँ, मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनिदिनु भएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। हेर्नुहोस् त, आदमले के भन्छ त, शैतानले देखाउनु पर्ने थियो, तर आदमले हव्वालाई देखायो, हव्वाले आदमलाई देखायो, दुवैजना मिलेर के गर्छ, एकले अर्कालाई देखायो। अनि यहाँ शैतानले त्यस्तै गर्छ, तपाईँ र मेरो घर, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवारलाई रहन दिँदैन। एकले अर्कालाई के गर्छ त, झगडा पार्ने काम गर्छ, एकले अर्कालाई हान्ने काम गर्छ, फुटबल खेले जस्तै होइन, एकले उता पास गरे जस्तै गरेर पास गर्ने काम गर्छ भनेर हामी थाहा गर्न सक्छौँ। परमेश्वरले कहिले पनि झगडा गरेको मन पराउनुहुन्न, परमेश्वरले कहिले पनि कोलाहल गरेको मन पराउनुहुन्न। परमेश्वरले चाहिँ पनि एकतामा रहेको, शान्तिमा रहेको, मेलमिलापमा रहेको, प्रेममा रहेको मन पराउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि यो नै शैतानको के थियो र योजना थियो र शैतान सफल भयो भनेर हामी थाहा गर्न सक्छौँ। 13 पदमा हेरौँ, अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तैँले यो के गरिस्? स्त्रीले भनिन् सर्पले मलाई छल गरेर मैले त्यो खाएँ। हेर्नुहोस् त, परमेश्वरले अझ मौका दिएको थियो आदमलाई भने आदमले त मानेन नि, तर हव्वाले मान्छ कि भन्ने परमेश्वरले के गर्थ्यो, मौका दिनुभयो। तर हव्वाले पनि मानेन। हव्वाले के भन्छ, शैतानले गर्यो, शैतानले गर्यो भन्छ। हेर्नुहोस् त, यहाँनिर हव्वाले के भन्छ त, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ भन्छ। 14 पदमा तब परमेश्वरले सर्पलाई भन्नुभयो तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू सबै वन पशुहरू मध्ये भन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। अनि परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले सर्पलाई श्राप दिन्छ है। अनि सर्पले के गर्नुपर्ने छ, माटोमै बस्नुपर्नेछ अनि माटो नै खानेछ अरे सर्पले। योभन्दा अगाडि सर्प हिँड्थ्यो वा हिँड्दैन कसैले पनि के कुरा बताएको छैन, अनि बाइबलले पनि कुरा बताएको छैन है। तर धेरै मानिसले के भन्छ, सर्प पक्कै पनि हिँड्थ्यो होला। पर जब परमेश्वरले श्राप दिनुभयो अनि श्रापको कारणले गर्दा सर्प हिँड्न नसकेको कुरा हामी देख्न सक्छौँ। 15 पदमा हेरौँ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा दस्नेछस्। अब बाइबलभरिमा पहिलो सुसमाचार चाहिँ उत्पत्ति 3:15 भन्छ, किनकि यहाँ शिरको कुरा गर्छ। शिरको को हो? प्रभु येशू ख्रीष्ट। मण्डलीको शिर अगुवा पनि होइन, पास्टर पनि होइन, डिकन पनि होइन, एल्डर पनि होइन, कुनै पनि होइन, तर मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुन्छ। यहाँ शिर भनेको चाहिँ येशू ख्रीष्ट हो। अनि यो शिरले के कुरा जनाउँछ भन्दा पहिलो सुसमाचारको कुरालाई जनाउँछ। बाइबलको उत्पत्ति 3:15 पहिलो सुसमाचार थियो, अनि यो चाहिँ परमेश्वरको योजना थियो। अब आदम र हव्वाले मान्दैनन्, येशूलाई चाहिँ संसारमा पठाउनु पर्छ, मसिया बनाएर, उद्धारकर्ता बनाएर भन्ने कुरा उहाँले पहिल्यै योजना प्री प्लान होइन, प्री प्लान गरिसक्नु भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यसले के कुरालाई बताउँछ अरे? मसियाको कुरालाई बताउँछ है। गन्ती 24:7 पद, 15, 6 अध्यायको 13 पदमा हेर्छौँ भने यसले मसियालाई बताउँछ, उद्धारकर्तालाई। अनि यहाँ के भनेको छ? सन्तान भनेको छ है। अङ्ग्रेजी बाइबलमा चाहिँ यसलाई बिउ भन्छ, सिड भन्छ है, बिउ भन्छ। अङ्ग्रेजी बाइबलमा हिब्रूहरूले यसलाई के भन्छ? बिउ भन्छ। यहाँ के तेरो र स्त्रीको बिचमा भनेको छ। यहाँनिर तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुचा डस्नेछस्। अनि यो कहिले पुरा भयो भन्दा येशू ख्रीष्ट कलवरीको क्रुसमा गएर मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले विजय प्राप्त गर्नुभयो, मृत्युलाई विजय प्राप्त गर्नुभयो, शैतानमाथि विजय प्राप्त गर्नुभयो। त्यो दिनमा पुरा भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामीसँग धेरै समय छैन, त्यही भएर मैले यो छोटकरीमा तपाईँलाई बताइदिएको छु है। हामी 16 पदमा हेरौँ। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। अब यहाँ बुझ्नुपर्ने एउटा यहाँनिर विवाहित स्त्रीले कतिखेर ऊ रमाउँछ अरे? जब बच्चा पाउने बेला रमाउँछ। तर यहाँ चाहिँ पापको कारणले गर्दा के भयो? ऊ अब रमाउन पाएन भन्छ। उसलाई के परमेश्वरले के गर्नुभयो? श्राप दिनुभयो अनज्ञाकारी भएको कारणले गर्दा। अनि उसले सुत्केरीमा चाहिँ धेरै पीडा खप्नुपर्छ अरे। त्यो चाहिँ परमेश्वरमा के भयो त? अनज्ञाकारी भएको कारणले भन्दछ। अनि यहाँनिर श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई के गर्नुपर्ने कुरा चाहिँ एपिसीको पुस्तक हामीले कतिमा देख्छौँ यो 5 अध्यायमा होइन, 5 अध्यायको 21 देखि 23 पदमा भन्छ, पतिले पत्नीलाई, पत्नीले पतिलाई प्रेम गर भनेको छ। ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गरेको छ, श्रीमानले श्रीमतीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। श्रीमतीले श्रीमानको अधीनमा बस्नुपर्छ। अनि दुवैजनाले के गर्नुपर्छ त? ख्रीष्टलाई नै फेरि त्यसरी नै प्रेम गर्नुपर्छ भन्दछ होइन। एकले अर्कालाई प्रेम गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीसँग समय पर्याप्त छैन, त्यही भएर हामी पद हेर्ने छैनौँ। यहाँ 17 पदबाट हेर्नेछौँ अब हामी 17 देखि 19 सम्म। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। परमेश्वरले सर्पलाई पनि दियो, हव्वालाई पनि दियो, अनि आदमलाई पनि दियो। परमेश्वरले के गरेछ? पालो पालो मिलाएर श्राप दिएको छ है। पहिला कसले सुरु गर्यो? शैतानले सुरु गर्यो भने पाप गर्नलाई शैतानले पनि श्राप दियो। त्यसपछि कसले सुन्यो? हव्वाले, हव्वालाई पनि दियो। अनि त्यसमा कसले? आदम, मानिसलाई पनि पाप के गर्छ? श्राप दियो। अनि त्यही कारणले गर्दा अब आदमले के गर्नु पर्यो? खेती किसानी गर्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। यो जमिन पनि के भएको छ? आदमको कारणले गर्दा, पापको कारणले गर्दा विशेष गरी श्रापित भएको छ। कसरी भन्दा आदमले कसलाई दियो त यो हक अधिकार? शैतानलाई दियो है। शैतानले दियो कि दिएन? शैतानले दियो नि। शैतानले कति मोलको पैसा तिरेर किने त्यहाँ? रगतको दाम हालेछ कि छैन? छ नि। एउटा इस्करियोतले बेच्दै बेच्दैन? बेच्दै नि। त्यहाँनिर आदमले, हामीले हेर्छौँ भने आदमले के गर्यो त? परमेश्वरले यो जग्गा जमिन सबै आदमलाई दिएको थियो। आदम र हव्वा मिलेर पाप गर्यो। अनि आदमले हारेपछि यो कसले पायो फेरि? शैतानले पायो भन्ने कुरा पनि थाहा गर्न सक्छौँ। किनकि लुका मत्तीमा के भन्छ? येशूलाई तैँले दण्डवत गरिस् भने सारा राज्य म दिन्छु भनेर त्यहाँ भनेको हामी थाहा गर्न सक्छौँ। अनि यो संसार अहिले शैतानको हातमा छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर परमेश्वरले के भयो? श्राप दिनुभयो भन्दछ। भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। अब किसान भएर खेती किसान गरेर खानुपर्छ भन्छ। 18 पदमा हेरौँ, त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि मबाटै तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछ। तँलाई मैले माटोबाट निकालेँ, तँ मरेपछि कहाँ जान्छस्? माटोमै जान्छस् भनेर येशूले यहाँनिर भन्नुभएको हामी थाहा गर्न सक्छौँ। 19 पदमा हेरौँ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस् भनेर यहाँनिर भन्नुभएको हामी देख्न सक्छौँ। अब हामी अन्तिम हेर्नेछौँ 20 देखि 24 पदमा आदम र हव्वा बगैँचाबाट निस्केका छन् है। आदम र हव्वा अब बगैँचाबाट निस्केका छन्। यहाँ भन्छ, आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूको आमा तिनी नै हुन्। हव्वाको पहिला नाम के थियो? स्त्री थियो है, महिला थियो, नारी थियो। दोस्रो नाम के हो त आदमले राखिदिएको? जीवित भनेर राखिदियो। ऊ चाहिँ अब जिउने छ भनेर राखिदिएको छ। उत्पत्ति 2:23 हेर्छौँ भने त्यहाँनिर नारी स्त्री भनेको छ। 21 पदमा परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। बाइबलमा पहिलोचोटि बताएको छ कि यहाँ जनावर मारेको हो भनेर। किन भन्दा लुगा लगाउनको लागि चाहिँ जनावर मार्यो भन्छ है। बाइबलले पहिलोचोटि उत्पत्ति 3:21 आएर भन्दछ कि बाइबलमा पहिलोचोटि जनावर मारेको कारण चाहिँ के हो त? लुगाको बनाउन, छालाको लुगा बनाएर आदम र हव्वालाई लगाइदिन भन्दछ। 22 पदमा हेरौँ, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। किन भन्यो भन्दाखेरि प्रकाशको पुस्तक 22 अध्यायको 2 पद पढिदिनुहोस् त, त्यहाँनिर मजाले बताइदिएको छ।
त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए।
अब त्यहाँ चाहिँ जाति जातिले निको पार्ने भने चाहिँ त्यो फल खाने मान्छे चाहिँ जहिले पनि के हुन्छ, अनन्तकालसम्म बाँच्छ, कुनै पनि मृत्यु हुने छैन भनेर परमेश्वरले बनाउनु भएको थियो। तर शैतानले आएर छल गर्यो, हव्वाले आदमलाई खान्थ्यो, सबैजना मऱ्यो अनि संसारमा मान्छेहरू मरेको हामी देख्न सक्छौँ है। नत्र भने यो संसारमा कोही पनि मर्ने थिएन। परमेश्वरको योजना अनुसार कोही पनि मरेन। पछि येशू आएर हामीलाई उठाइ लानु हुनेछ अनि हामी स्वर्गमा के हुन्छौँ, कोही पनि मर्दैनौँ। अहिले मैले चस्मा लाएको छु, स्वर्गमा गएर चस्मा लाउनु पर्दैन। कोही कोही ढाड कुक्रो होला, स्वर्गमा गएर ढाड कुक्रो भएर हिँड्नु पर्दैन। कतिजनाको खुट्टा काटेको होला, स्वर्गमा उनीहरूको खुट्टा काटिने छैन। उनीहरू त्यहाँनिर बुढा पनि हुने छैन, जवान पनि हुने छैन, होइन? त्यहाँनिर के हुनेछ, जस्ताको जस्तै हुनेछ भन्ने कुरा हामी थाहा गर्छौँ। तर स्वर्गमा एउटा कुरा चाहिँ हुँदैन, विवाह चाहिँ हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नत्र अरू सबै त्यहाँ के हुनेछ, दिन पनि हुने छैन, रात पनि हुने छैन। परमेश्वर नै दिन र रात भइदिनु हुनेछ। 12 महिना त्यहाँनिर दिन र रात हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दुःख नि हुन्न, कष्ट पनि हुन्न, आँसु पनि हुन्न, त्यहाँ सुख र शान्ति हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि परमेश्वरले भनेको छ, तिमीहरूको मैले आँसुहरू के गर्नेछु, पुसिदिनेछु भनेर प्रकाशकै पुस्तकमा उहाँले भन्नुभएको छ। अब हामीले यहाँनिर हेर्छौँ भने परमेश्वरले किन चाहिँ यहाँनिर यो भन्नुभयो है, असल र खराबको ज्ञान जान्ने भएको छ, त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस् किन भन्नुभयो भन्दा उनीहरूले परमेश्वर विरुद्ध के गरे त, विद्रोही गरे। नर र नारी दुइटै मिलेर के गरे त, आदम र हव्वा मिलेर विद्रोही गरेर परमेश्वरको त्यो चरित्रलाई साटफेर गर्ने काम गरे। अनि परमेश्वरको विरुद्धमा उनीहरू दुश्मनी भए। पापको कारणले गर्दा परमेश्वरको विरुद्ध उनीहरू दुश्मन भए, शत्रु भए। अब उनीहरूले के गरे, असल र खराबको ज्ञान पाए, तर त्यो कुराले उनीहरू राम्रो ठानेनन्, तर मूर्ख कहलाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही कारणले गर्दा जीवनको रुख चाहिँ त्यहाँनिर रोकिदियो। अब यो जसले जीवनको रुख खान्छ तिनीहरू चाहिँ अनन्त अनन्तसम्म जिउनेछ, प्रकाश 22:2 भन्छ। अनि त्यो चाहिँ कहिले हो त, स्वर्गमा गएर हामीले खान पाउँछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 23 पदमा हेरौँ, यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। परमेश्वरको योजना आदम र हव्वाले बगैँचामा हेरचाह गरोस् भन्ने थियो, तर हेरचाह गरेन। शैतानको कुरा सुनेर परमेश्वरलाई नै विरोध गरिकन आफै निस्किन बाध्य भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज धेरैले भन्छ होला संसारमा यत्रो धेरै मान्छे छ, मान्छेको योजना चाहिँ के हो त, मान्छे हुनुको योजना के हो भन्दा परमेश्वरले आदम र हव्वालाई बगैँचा बनाइदिनु भएको थियो। त्यो बगैँचामा हेरविचार गर, बस, खाऊ, सुख शान्तिमा रमाऊ भनेको थियो। अब यो बगैँचा अहिले छैन। यो बगैँचा के हो त, अब स्वर्गको नक्कल हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
स्वर्ग पनि यस्तै थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। जब जल प्रलय भयो यो सबै भग्नावशेष भयो, यो हराएर गयो। जीवनको रुख कहाँ छ भन्दा अहिले स्वर्गमा छ। अनि स्वर्गमा गएर हामी खानेछौँ अनि हामी अनन्तसम्म बाँच्नेछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 24 पदमा हेरौँ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो अरे। यहाँनिर परमेश्वरले के गर्नुभयो, जीवनको रुखसम्म जान नसकोस् आदम र हव्वा भनेर उहाँले के गर्नुभयो त, करूबलाई चाहिँ सुरक्षा गार्डको राखिदियो। अनि करूब भनेको के हो त, परमेश्वरको सेवा गर्ने मानिस, स्वर्गदूतहरूभन्दा पनि एकदम महान, जसले के गर्छ त, हेरचाह गर्ने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ यो करूबले। अनि यो करूब कहाँ बस्छ अरे? स्वर्गमा बस्छ। यिनीहरू स्वर्गदूतभन्दा पनि महान हुन्छन्। यिनीहरू कुन ठाउँमा हुन्छ? पवित्र पवित्र भन्ने ठाउँमा हुन्छ। महापवित्र स्थानको त्यो पवित्र पवित्र भेट हुने पाल होइन, त्यहाँनिर मोसालाई बनाएको अनि त्यो सोलोमनले बनाएको मन्दिरको त्यहाँनिर दुईटामा यस्तो यस्तो हल्लिएर देख्दैन हो, त्यहाँनिर बस्ने पवित्र पवित्र भन्ने ठाउँमा सुरक्षा गरेर परमेश्वरको लागि के गर्छ त्यहाँनिर निगरानी गर्ने व्यक्ति भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो हामीले मन्दिरमा भेटाउँछौँ। अनि यो यसले के कुरालाई बताउँछ भन्दा चाहिँ येशू क्रिस्ट कलवरी क्रुसमा मार्ने बित्तिकै पर्दा दुई भाग भएर च्यातियो। मत्ती 27:21 भन्छ। अब तपाईँ र म येशूको कारणले गर्दा अब परमेश्वर कहाँ जान सक्छौँ भनेको। अनि यिनीहरू आदम र हव्वाले अब पाप गर्यो, परमेश्वरको उपस्थितिमा जान पाए। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। अब येशूद्वारा तपाईँ र म के गर्न सक्छौँ? सिंहासनमा पुग्न सक्छौँ, अनुग्रहको सिंहासनमा पुग्न सक्छौँ। अनि परमेश्वरलाई हामीले हाम्रो दुःख कष्टको बारेमा भन्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हामी उत्पत्तिको पुस्तक 3 अध्यायमा तीनवटा कुरा हेऱ्यौँ। पहिलो कुरा के थियो? अनाज्ञाकारी र आज्ञाकारी कुरा, 1 देखि 7 पद। दोस्रो, परमेश्वरले आदम र हव्वालाई मौका दिनुभयो, उनीहरूले त्यो मौकालाई सदुपयोग गर्न सकेन। तेस्रो, उनीहरूले बगैँचा छोड्नु पर्यो पापको कारणले भन्दा हामी थाहा गर्न सक्छौँ। अनि पापले मानिसलाई लाजमर्दो बनाउँछ, नकारात्मक बनाउँछ, खराबी बनाउँछ, परमेश्वरको उपस्थितिबाट हटाउँछ। अनि परमेश्वरको योजना के थियो त? येशूलाई संसारमा पठाइकन पापीहरूको उद्धार गर्नु उहाँको योजना थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हामीले वचन सुनेका छौँ, असल र खराबको ज्ञान हामीले पनि पाएका छौँ। हामीले असल चाहन्छौँ भने येशूलाई विश्वास गर्नुपर्ने हुन्छ, नगरे जतिले। खराब चाहन्छौँ भने त्यो तपाईँहरू जुन अवस्थामा छ त्यसमा तपाईँहरू के हुन्छ, रहन सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको हाम्रो सङ्गतिलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नामलाई महिमा चढाउँछौँ, प्रशंसा चढाउँछौँ, आदर गर्छौँ। आज तपाईँले हामीलाई पापको बारेमा धेरै कुरा देखाउनु भयो, दियाबलस, लुसिफर, शैतानको योजनाहरू देखाउनु भयो, तपाईँलाई धन्यवाद भन्छौँ। हामीमा त्यस्ता घमण्डका कुराहरू आएका छन् भने हामीलाई हटाउन तपाईँले सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। यो वचनद्वारा धेरैलाई आशिष पार्नुहोस् र धेरै संसारका मानिसले तपाईँको योजनाको बारेमा बुझेको होस्। तपाईँले संसारलाई एउटा आशिषको लागि राख्नुभएको थियो, जीवन यापनको निम्ति राख्नुभएको थियो, अनि त्यो अनन्तकालसम्म राख्नुभएको थियो भन्ने कुरा मानिसले बुझेको होस् र अरू देवी देवता ईश्वरलाई पुज्ने होइन, तपाईँ येशूलाई पुज्न सकेको होस्, तपाईँमा नै त्यो मुक्ति छ भन्ने कुरा थाहा गर्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँ अनि हामीसँग सदा सर्वदा रहेको होस्। आमेन। सबैलाई जय मसीह।